Nepal Zee News online TV मजाले हेर्नुहोस्।
र कोही पर्नको लागि यति राम्रो मान्छेलाई ठिक छ र है आउँदो हुनुहुन्छ पूजा शर्मा र साथमा आकाश श्रेष्ठ। हल्ला चाहियो, हल्ला, कहीँ त हल्ला। Oh my God. अब सो होइन केही आवाज त सुनौँ न हामी पनि होइन, उहाँको कोही कस्तो परेको थियो पूजाजी, साह्रै मन दुखेको हो है। मेरो पनि घरमा त्यस्तै पीडा छ कि है, म काले छु होइन, घरको बुढीलाई यस्तै पिर पर्दो रहेछ कि, त्यही भएर चाहिँ यही आउँदो कार्तिकको कति गते अरे? 8 वर्ष कति गते अरे? 8 गते चल्दैछ यो कोही पऱ्यो काले। र त्योभन्दा अगाडि केही शब्द।
Hello Chitwan, I love you all. Well, Chitwan मेरो एकदम फेभरेट प्लेसमा पर्छ र एकदमै खुसी लागिरहेको छ। अस्ति भर्खर सुटिङको लागि पनि आएको थिएँ सम्हाल्छु कहिले मनको लागि, र फेरि पनि आइरहेको छु कोही पऱ्यो काले लिएर तपाईँहरूको सामु, र मलाई चितवनले धेरै नै माया गरेको छ। आज आउँछु, सधैँ आउँछु र यसरी नै मलाई माया दिनुहोला, साथ दिनुहोला। तपाईँहरू छ त म छु, नत्र म केही पनि होइन। Thank you so much.
Thank you so much. किनकि अघि मैले त्यहाँ होइन त्यो एडभर्टाइज हेरेको कस्तो थियो भन्दा चाहिँ कोही पऱ्यो काले भन्दाखेरि आकाश आउनुहोस् त है, रेडी? म भनेको त कोही पऱ्यो यता गोरु आइसक्यो, यहाँ यस्तै थियो होइन, त्यही भएर चाहिँ केही आवाज। रेडी?
नमस्ते चितवन, सन्चै सन्चै। कार्तिक 8 गते कोही पऱ्यो काले हेर्ने होइन हेर्ने हो। अवश्य पनि यो मेरो पहिलो पटक चितवनमा हजुरमाझ आउँदैछु र एकदमै खुसी लागेको छ हजुरलाई भेट्न र आगामी शुभ दीपावली र छठको एकदम शुभकामना छ सबैलाई। र सबैले हेर्नुपर्ने अवश्य पनि कार्तिक 8 गते कोही पर्यो। Thank you so much.
Thank you so much. हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, किनकि अलरेडी आकाश र पूजाजी भइसकेपछि नजाने मान्छे को छ र यार, किनकि पूजाजी भनिसके मेरो घरको बुढी त होइन गर्लफ्रेन्ड पनि गइहाल्छ होइन। यति भन्दै सबैजना मिलेर यो टिमको लागि हल्ला खै त हल्ला। Thank you so much. हामी धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यही फिल्मका एउटा यस्तो कलाकार, किनकि विशेष गरेर अग्रज व्यक्तित्व हुनुहुन्छ, यो फिल्म क्षेत्रलाई यहाँसम्म लगै धेरै मेहनत गर्नुभएका आदरणीय अग्रज व्यक्तित्व, प्लिज उहाँ के भन्दै हुनुहुन्छ है त?
हेलो चितवन, नमस्ते, धन्यवाद हजुरहरूले मौका र प्रोग्राममा आउन पाएँ। कार्तिक 8 गते कोही पऱ्यो काले लिएर आउँदैछु, हेरिदिनु होला, मन पराइदिनु होला। अनि ह्याप्पी तिहार सबलाई।
Thank you so much. एउटा ग्रुप फोटो होस् आकाशजी अलिकति तल ल पूजाजी। हल्ला। Thank you so much. कस्तो लाग्यो बबाल डान्स है, स्टेप पूजाजीको स्टेप दामी रहेछ कि। यो भनेको चाहिँ है विशेष गरेर आउनु है भनेको हो कि होइन, कार्तिक 8 गते विशेष गरेर पूजाजी र साथमा आकाश यता माथि है, माथि होइन, यो कार्तिक 8 गते चाहिँ फिल्म हलमा है त, चलचित्र हलमा गइदिनुको लागि हार्दिक अनुरोध। Thank you so much. हामी कोही
आइरहेको छ। अस्ति भर्खर सुटिङको लागि पनि आएको थिएँ सम्हाल्छु कहिले मनको लागि, र फेरि पनि आइरहेको छु कोही पऱ्यो काले लिएर तपाईँहरूको सामु, र मलाई चितवनले धेरै नै माया गरेको छ। आज आउँछु, सधैँ आउँछु र यसरी नै मलाई माया दिनुहोला, साथ दिनुहोला। तपाईँहरू छ त म छु, नत्र म केही पनि होइन। Thank you so much.
Thank you so much. किनकि अघि मैले त्यहाँ होइन त्यो एडभर्टाइज हेरेको कस्तो थियो भन्दा चाहिँ कोही पऱ्यो काले भन्दाखेरि आकाश आउनुहोस् त है, रेडी? म भनेको त कोही पऱ्यो थियो होइन, त्यही भएर चाहिँ केही आवाज रेडी।
नमस्ते चितवन, सन्चै सन्चै। कार्तिक 8 गते कोही काल हेर्ने हेर्नु ल, हेर्ने हो अवश्य पनि। यो मेरो पहिलो पटक चितवनमा हजुरमाझ आउँदैछु र एकदमै खुसी लागेको छ हजुरलाई भेट्न र आगामी शुभ दीपावली र छठको एकदमै शुभकामना छ सबैलाई। र सबैले हेर्नुपर्ने अवश्य पनि कार्तिक 8 गते पोइ पर्यो काले। Thank you so much.
Thank you so much. हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, किनकि अलरेडी आकाशजी र पूजाजी भइसकेपछि नजाने मान्छे को छ र यार, किनकि पूजाजी भन्ने साथै मेरो घरको बुढी त होइन, गर्लफ्रेन्ड पनि गइहाल्छ होइन। यति भन्दै सबैजना मिलेर यो टिमको लागि हल्ला गइ त हल्ला। Thank you so much. हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर यही फिल्मका एउटा यस्तो कलाकार, किनकि विशेष गरेर अग्रज व्यक्तित्व हुनुहुन्छ, यो फिल्म क्षेत्रलाई यहाँसम्म लगाई धेरै मेहनत गर्नुभएका आदरणीय अग्रज व्यक्तित्व, प्लिज उहाँ के भन्दै हुनुहुन्छ है त?
हेलो चितवन, नमस्ते, धन्यवाद हजुरहरूले मौका दिनुभयो, हजुरहरूको अगाडि आउन पायौँ। कार्तिक 8 गते पैपरे काली लिएर आउँदैछौँ, हेरिदिनु होला, मन पराइदिनु होला। अनि ह्याप्पी तिहार सबलाई, धन्यवाद।
Thank you so much. एउटा ग्रुप फोटो जाओस्, आकाशजी अलिकति आउनु होला, पूजाजी एउटा, किनकि हाम्रो सुर्ताल म्युजिकल टुर भइरहेको छ, यसको मुख्य हाम्रो विशेष गरेर अर्गनाइज रहेको छ हाम्रो पुष्पाञ्जलीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दिनेश।
होला नि त माग्न अफिसियली पछि जाने होला नि त लमी
बाहिर
छी जे पाए त्यही होइन, त्यस्तो त होइन।
बोलाएर।
बाहिर हामीले
हामी लभमा छौँ, एज अ फ्रेन्ड लभमा छौँ होइन। त्यो किनभने फ्युचर कहिले पनि थाहा छैन, किनभने पहिला अब सपोज एउटा ए यो होला भनेर सोचिन्थ्यो, त्यो हुँदैन होइन। किनभने त्यो सोचेको कुरा हुँदैन, भाग्यमा जे लेखेको छ त्यो चिज हुने हो। भाग्यमा भएको चिजलाई हामीले उस गर्नु पनि सकिँदैन।
भाग्यमा के आकाश नै लेखेको छ कि?
अनि लेखाएको छ भने हेरौँला होइन, ठिक ठाउँमा राखौँला, छैन भने साथी छ।
अनि आकाशजीको कुरा सुन्नु न, उहाँको मनमा अर्कै छ कि पूजाजीको मनमा अर्कै भयो, उहाँको मनमा।
उसको त गर्लफ्रेन्ड छ है।
अनि गर्लफ्रेन्ड त अब भइहाल्छ, विश्वको 88औँ स्थानमा पर्नुहुन्छ
88वटा गर्लफ्रेन्ड छु मेरो होइन विश्वमा।
उसको होइन, हामी दुईजना मिल्यो भनेर होइन, उसको गर्लफ्रेन्डसँग ब्रेकअप पनि भएको।
त्योभन्दा बढी हुनसक्छ नि ब्रेकअप भयो अब भन्छ, त्यता ब्रेकअप पछि यता प्याचअप पनि हुनसक्छ नि त फेरि।
होइन, सायद यो धेरै हल्ला फैलेको कारण चाहिँ अब हामीले कसैलाई हाम्रो भए पनि त ल बाहिर भन्ने कुरा त आउँदैन, हामीले मिसेसै भन्दा सायद बाहिर नै न्युज अब हामीले इन्टरभ्यू दिँदाखेरि न्युज टाइटल जस्तो आउँछ, विवाह गरी क्वेसन सोधिन्छ, तर होइन भन्दाखेरि त्यो क्वेसनलाई अर्कै तरिकाले टाइटल राखिन्छ र त्यसले गर्दा चाहिँ एक कान दुई कान भन्दा अगाडि सारा देश फैलियो।
देश आमा, सारा देश, सारा ब्रह्माण्ड थाहा फैल्यो होला।
सारा सारा विश्वभरि ब्रह्माण्डभरि। जस्तो अघि तपाईँले भन्नुभयो अब त्यस्तो छैन भन्ने किसिमको कुराहरू तपाईँहरूको आफ्नो आइरहेको छ होइन। अब समाचारमा आएका कुराहरू जस्तो कसैले पनि कुनै पनि सेलिब्रेटीले म फलानुसँग अफेयरमा छु भन्दा चाहिँ खासै त्यसरी भनेको चाहिँ हामीले पाउँदैनौँ। भए पनि तपाईँहरूले खुलाउन नचाहनु भएको पो हो।
होइन, नखुल होइन, त्यो त देखिहालिन्छ नि त्यो फेसबाट नै होइन, हामीले गर्ने हावभावबाट पनि देखिहालिन्छ। किनभने हामी चाहिँ कस्तो छ भने, म फेरि तपाईँलाई थाहै छ फ्रेङ्क छु, एकदमै बोल्नुपर्छ, मलाई फेरि बोल्नु भने चाहिँ एकदम मजा आउने मान्छे हो। अनि म बोलेर आउँछु अनि त्यो के भन्छ, ओहो यिनीहरू के छ क्या हो भन्ने पनि हुन्छ। फेरि म पनि फेरि बोल्ने होइन, जोसँग पनि बोल्ने हुँदैन। जस्तै अब पहिलाको एक्टरहरूसँग म त्यस्तो धेरै बोल्ने होइन, इन्टरभ्यू क्यामेराको अगाडि चाहिँ म बोल्नु थिएँ, किनभने फेरि मेरो फिल्मको प्रमोसन त त्यो इन्टरभ्यू कट भइसकेपछि हामी त्यस्तो अब भेट्ने बोल्ने भन्ने त्यस्तो हुँदैन थियो। अब उसँग चाहिँ अलिकति मिल्ने मात्रै भएको थियो।
अनि उहाँसँग त तपाईँको फर्स्ट फिल्म होइन?
रामकहानी।
ए रामकानी पनि भइसकेको छ पहिला। त्यो दुईवटा फिल्म गरिसक्नुभयो, केही न केही त होला नि त फेरि।
होइन, सम्हालिन्छ गरेको होइन, सम्हालिन्छ पनि गरिसक्यो, गरिसक्यो तिनवटा।
ए सम्हालिन्छ पनि छ अझै तिनवटा फिल्म, यो पछि अर्को पनि छ अझै।
त्यसमा त झन् युकेमा हामी 2 महिना बस्यो सबैजना, झन् चिन्ने मौका झन् पायो, झन् नजिक भयो नि त त्यसो।
त्यही भएर झन् नजिक भएर पनि न्युजहरू आएको कि बाहिर।
त्यहाँ नजिक होइन, अब एउटा चिनिसकेपछि धेरै उस भइसकेपछि चाहिँ अनि मान्छेले धेरै देखिरहेको भएर चाहिँ मान्छेले त्यो अनुमान लगाउन पनि सक्छ, तर त्यस्तो होइन।
ओके, सेटको कुरा गरौँ अब थोरै। आकाशजी कम बोल्नुहुन्छ, उहाँ सेटमा मात्र सेटमा कस्तो हुनुहुन्छ खोइ? अब इन्टरभ्यूमा कतै कार्यक्रमहरूमा कमै बोल्नुहुन्छ, सेटमा चाहिँ कतिको खुल्नुहुन्छ तपाईँहरूसँग?
सेटमा पनि ऊ फोन बेसी त गेमै खेलेर हुन्छ, अनि अब आफ्नो टेक लिनु पऱ्यो भने टेक लिएर आउँछ। त्यसो जिस्कियो भने म जिस्किन्छु बेसी होइन, सबैजनाले कति जिस्क्या भन्ने खालको चाहिँ बरु मलाई भन्नुहुन्छ, नत्र त सबैजना डिसेन्ट हुनुहुन्छ कि उस अब म डिसेन्ट होइन भन्नु खोजेको होइन, के अरे सगरदा पनि धेरै बोल्नुहुन्न, सुस्मिता दिदी पनि धेरै बोल्नुहुन्न, ऊ पनि धेरै बोल्नु, अनि बोल्ने भनेको शिशिर र म, अनि सक्यो होइन।
ओके, उहाँलाई चाहिँ पूजा दिदीलाई चाहिँ सबैले क्या अब सेटको कुरा भइहाल्यो, पत्रकारहरूले नि पूजा शर्मा चाहिँ एकदम धेरै बोल्छ, धेरै बोल्ने, उहाँ बोल्नुहुन्छ नै, फेरि कसैले त्यो झुटो आरोप लगाएको पनि होइन, धेरै बोल्नुहुन्छ। सेटमा चाहिँ कहिलेकाहीँ तपाईँलाई धेरै बोलेर सँगै हिँड्दाखेरि बोले होला यो कम बोल्ने मान्छेलाई चाहिँ धेरै बोल्ने मान्छेहरू चाहिँ इरिटेट लाग्छ कि या कति बोले यसलाई प्यात्र प्यात्र गरेको भनेर।
होइन नि, होइन, उनीहरूले त खास भने हामीलाई त पैसा दिनुपर्ने, हामीले त इन्टरटेन गराइरहेको छ उनीहरूलाई।
यसो गरौँ न, त्यो फिल्मको पेमेन्ट भयो सबै
भयो पेमेन्ट सबै।
भएको छैन भने नभएको जति यता यता ट्रान्सफर भन्नुहोस्।
तर एउटा कुरा तपाईँलाई एउटा कुरा न, सपोज ऊ कम बोलिरहेछ तर तपाईँलाई इन्टरभ्यूमा बोल्ने एटलिस्ट म त साथ पाइरहनु भएको छ नि, अनि म पनि नबोल्ने ऊ पनि नबोल्ने, तपाईँलाई कति इन्टरभ्यू दिन कति गाह्रो हुन्थ्यो।
हो अभियसली हो त, तपाईँले त मलाई पे गर्नुपर्ने रहेछ नि त।
अनि होइन, त्यसो तपाईँले मलाई थ्याङ्कफुल हुनुपर्ने क्या, धेरै बोल्यो होइन।
ल thank you so much त्यसको लागि। अब सेटमा चाहिँ कतिको रमाइलो हुन्थ्यो, सेटको केही त्यस्तो मेमोरेबल मोमेन्ट्सहरू? अब पूजा शर्मा भइसकेपछि मेमोरेबल मोमेन्ट भन्ने होइन, त्यसलाई चाहिँ प्लुरल बनाउँछ, मोमेन्ट्स बनाउनु पर्छ होइन, त्यही भएर त्यस्तो मोमेन्ट्सहरू केही
मोमेन्ट्स। के अरे यस्तो भयो, सबभन्दा त नराम्रो लाग्ने चाहिँ बिरामी भएँ एकदमै होइन, अनि पुरै अब लास्ट सिन बाँकी थियो, हामी धेरै पनि थिएन है, लास्ट सिन बाँकी डेन्जर बिरामी भएर रातारात हस्पिटल लानु परेको थियो पुरै। अनि फेरि हस्पिटलमा कस्तो खालको डक्टर पऱ्यो भने कहाँ लाउनु पर्ने सुई कहाँ लगाइदिएको होइन, पुरै झन्।
होइन, पेट दुखेको सुईलाई टाउको दुखेको सुई दिएछ क्या।
झन् टाउकोमा लगाइदिएन जसरी गऱ्यो।
हो र त्यो होइन
होइन त्यही हो, त्यो पेट दुखेर लगेको
हो। ए अनि त्यसो भए चाहिँ अनि पुरै म त अब मर्छु नै जस्तो खालको भएको थियो क्या। त्यसपछि चाहिँ अनि म खानाहरू मजाले खान थालेँ, किन खाना खाँदैन थिएँ होइन, अब हेल्थ अब दुब्लो देख्नुपर्छ भनेर त्यसो हुँदा हुँदा त्यो भित्रभित्र त्यो ग्यास्ट्रिकले पनि बेसी उस भइसकेको थियो। त्यो चिज सम्झिँदा चाहिँ एकदमै अहिले डर लाग्छ, किनभने म यस्तो गाह्रो स्थितिमा थिएँ क्या, म सिन पनि गर्नु नसक्ने स्थितिमा थिएँ, त्यो थियो। अनि त्यो एउटा याद आउँछ। अनि अर्को चाहिँ सिसी दाईहरूसँग रमाइलो गरेको चिजहरू याद आउँछ।
त्यो आकाशजीलाई तपाईँले के याद आउँछ सुटिङको मोमेन्ट्सहरू
हजुर। सुटिङको धेरै कुरा आउँछ। अब सृष्टिजी हुनुहुन्छ, सौगात दाई हुनुहुन्छ हाम्रो, उहाँहरूको जुन केमिस्ट्री छ रियल लाइफमा त्यस्तै रहेछ। मलाई जुन देखिरहेको उहाँ जस बोल्ने पनि कम हुन्छ, आफ्नै आफ्नै ठाउँमा बस्ने होइन, अरूसँग त्यति धेरै घुलमिल नगर्ने, त्यो एउटा यादगार मोमेन्टहरू थियो होइन।
उहाँहरूलाई देखिसकेपछि चाहिँ लभ नगर्नेहरूलाई पनि लभ गरौँ गरौँ लाग्छ क्या।
लाग्यो त्यस्तो दुईजनालाई?
होइन होइन, हामी चाहिँ होइन, हामी चाहिँ हेर न, हामी होइन होइन त्यसो होइन, हामी हेर न त्यहाँ कस्तो क्युट कस्तो मजाको, अनि सौगातलाई त्यति केयर गरेर हुन्छ नि त, हामी पनि यस्तो भइदिए हुन्थ्यो।
नगर्नेहरूलाई के हामी पहिले गर्ने भन्ने हो।
अनि हामी यस्तो गफहरू गर्थ्यौँ कि दाईहरूलाई देखेर, दाई।
आकाशजीलाई लाग्यो त्यस्तो?
कहिले कहिले लाग्थ्यो, तर के गर्ने, हिम्मा छैन कोही पनि त्यो त
यो चाहिँ त्यो विश्वको कोही मान्छे सबभन्दा धेरै झुट बोल्छ नि यही हुन्छ होला सायद।
होइन। सायद अहिलेको सिचुएसनमा चाहिँ अलि पटाउने तरिका हुन्छ नि, अब कसरी होला भन्ने कुरा, लुक्स भन्दा नि व्यवहारले रहेछ। केटा मान्छे यदि बोल्न सक्यो भने अनि पट्टि।